त्यहाँका विशेषताहरू सहित नै क्रान्ति हुने हो। यो कुरा उहाँहरूसँग हामीले भन्यौँ। कार्यनीतिको विषयमा उहाँले केही कुराहरू राख्नुभयो, चित्त बुझेन भन्नुभयो, ठिक छ, हामीले मिलायौँ पनि। केन्द्र 12औं पूर्ण बैठकबाट सर्वसम्मत निर्णय गऱ्यौँ, त्योबाट हामीले गऱ्यौँ। चुनावको बारेमा उहाँहरूको चित्त बुझेको थिएन भने हामीले भन्यौँ, सर्वसम्मत निर्णय भयो नि त। त्यहाँ एउटा वाक्य छ, धेरै लामो पनि छैन, सायद तपाईँले पढि पनि सक्नुभएको छ। 12औं पूर्ण बैठकले गरेको निर्णय भनेको पार्टी दर्ता गरेर चुनावको उपयोगमा नजाने, तर एमसीसी र राष्ट्रघात विरोधी देशभक्त जनवादी प्रतिनिधिहरूलाई सहभागी बनाउने र सहयोग गर्ने नीति लिइनेछ भनेर केन्द्रीय समितिले संश्लेषण गर्यो। त्यो संश्लेषण अनुसार हामीले देशमा जहाँ जहाँ जनताको सहभागी हुन्छ, सहमत हुन्छ, त्यहाँ हामीले सहयोग गर्ने नीति अपनाएर गयौँ। तर उहाँले त्यसलाई बहाना बनाएर जो बाहिर निस्किने काम गर्नुभयो, एक प्रकारले अहिले बवन्डर मचाउने खालको गर्नुभयो, त्यो चाहिँ एउटा सुझबुझपूर्ण कदम थिएन। त्यो कुनै एउटा क्रान्तिकारी नेताले सोच्ने परिपक्वता थिएन। त्यहाँभित्र आवेग, त्यहाँभित्र कुण्ठा, त्यहाँभित्र एक प्रकार असहिष्णुता, होइन, जडता हामी प्रश्न देख्थ्यौँ र यो कुरा हामीले राम्रोसँग सम्झायौँ पनि, तर उहाँहरू मान्नु भएन, जानुभयो र उहाँले अहिले जस्ता कुराहरू गरिराख्नु भएको छ त्यो कुरा चाहिँ यो आन्दोलनको लागि शोभनीय होइन, अपेक्षित खालको छैन। त्यो हामीले प्रश्न पारिसकेका छौँ। त्यो भनेको के हो भन्दाखेरि हामीले संश्लेषण गरेका छौँ, वस्तुलाई बुझ्ने चेतना, वस्तुलाई हेर्ने दृष्टिकोण र वस्तुको बिचको अन्तर्विरोध हो। त्यो सही तरिकाले बुझ्न नसक्नु नै हरेक नेताको सफलता र असफलताको कुजी हुन्छ, कारण हुन्छ। तपाईँले वस्तुलाई एउटै हो वस्तु, यो नाचघर एउटै हो, यसलाई कसरी हेर्नुहुन्छ त्यही अनुसार धारणा बन्छ। कसैले रातोबाट हेर्ला, कसैले हलबाट हेर्ला, कसैले छतबाट हेर्ला, विभिन्न कोणबाट हेर्न सकिन्छ, तर समग्रतामा यो नाचघर एउटा नाचघरको रूपमा ठोडिएको हुन्छ। को मोर्चाबाट आएका सफलताहरू, हामीले अलिकति बेहोरेका असफलताहरू र हामीले प्राप्त गरेका शिक्षाको कुल योगमा आगामी हाम्रो योजना हामीले खडा गरेका छौँ र हामी अब एकता महाधिवेशनतिर, एउटा ठुलो महाधिवेशन, नवौँ महाधिवेशनतिर केन्द्रित हुँदैछौँ। हामी पार्टीलाई एकताबद्ध गर्ने, हामी मात्रै होइन, हाम्रा मित्रहरूसँग ठुल्ठुला बहस गर्ने, ध्रुवीकरण गर्ने, नेपालका सारा परिवर्तनकारी शक्तिहरूलाई यो पार्टीभित्र आबद्ध गर्नको लागि पहल गर्ने एउटा अभियान चलाउने, महाधिवेशन अभियान चलाएर असोजको 1 गते काठमाडौँको खुल्ला मञ्चमा ऐतिहासिक नवौँ महाधिवेशन उद्घाटन गर्ने हामीले निर्णय गरेका छौँ र त्योमा पार्टी केन्द्रित भएको छ। हामी त्योमा जान्छौँ र हामी सब भ्रमहरूलाई सफा चट पार्ने हामीतिर एउटा मनोबल छ। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, हेर्नुहोस्, मान्छेले आफैले भन्छ आफ्नो कुरा। नेपाली बजारमा दलालहरूको जस्तो बार्गेनिङ, सौदाबाजीको कुनै गुन्जाइस छैन। को पार्टीले के गर्न चाहेको, को कहाँ पुग्न चाहेको, कसले के दृष्टिकोण राख्छ भन्ने कुरा उसले आफूले भन्नुपर्छ र भन्छ। हामी भन्छौँ नेपालमा हामी के चाहन्छौँ, नेपाली जनतालाई हामी एउटा नयाँ जीवन कसरी दिन सक्छौँ, नेपाललाई परिवर्तन कसरी गर्न सक्छौँ, हामीभित्र एउटा आत्मविश्वास छ। हामीलाई जुनसुकै पहाडले थिच्न खोजे पनि, साम्राज्यवादीका ठुला ठुला पहाडले हामीलाई थिच्न खोजे पनि हामी त्यसको विरुद्धमा विद्रोह गर्न सक्छौँ भन्ने हामीभित्र एउटा मनोबल छ र त्यो मनोबलसहित महाधिवेशनको अभियानमा हामी भाग लिन्छौँ। अर्को पनि छ, नेपालका दलालहरूले जतिसुकै षड्यन्त्र गरे पनि, जतातिरबाट हमला गरे पनि त्यो हमलाको प्रतिरोध हाम्रो पार्टीले गर्छ। नेता र कार्यकर्ताको पङ्क्तिले त्यसलाई सामना गर्छ भन्ने हामीसँग एउटा उच्च मनोबल छ। त्यसैले विभिन्न खालका घेराबन्दीहरू छन्, हामी बुझ्छौँ, बाहिरबाट भित्रबाट हाम्रा सङ्घर्षहरू आजको होइन। हामीले तपाईँको 72 सालदेखि लगातार राष्ट्रिय स्वाधीनताको पक्षमा लडाइँ लडेका छौँ। हामीले अपर कर्णालीलाई रोकेका छौँ, हामीले अरुण 3 हस्तक्षेप गरेका छौँ, हामीले नेपालमा अनाधिकारिक ढङ्गले बसेका कार्यहरूलाई विरुद्धमा सङ्घर्ष गरेका छौँ। हामी लिपुलेख र कालापानीको विरुद्धमा हरदम एउटा पहरदारको रूपमा उभिएका छौँ। हामी एनसेलको विरुद्धमा उठ्यौँ, हामी एमसिसीको विरुद्धमा छौँ। यो सङ्घर्षमा हामीलाई थाहा छ ठुलो घेराबन्दी हाम्रो विरुद्धमा आउँछ, तर हामीलाई कुनै प्रभाव छैन। हामीलाई नेपालको स्वाधीनता प्यारो छ, हामीलाई नेपाली जनताको एउटा नयाँ सुन्दर भविष्यको आकाङ्क्षा छ। त्यो प्यारो स्वाधीनता र आकाङ्क्षाको निम्ति हामी जुनसुकै कठिनाइहरू सामना गर्न र एउटा नयाँ यात्रा तय गर्न तयार छौँ। त्यसैले कमरेडहरू, त्यो महाधिवेशनको निर्णय हामीले गरेका छौँ। हाम्रा समीक्षाबाट हाम्रा निष्कर्षहरू हामीले निकालेका छौँ र आगामी दिनमा हामी महाधिवेशनमा केन्द्रित हुनेछौँ भने अर्कोतिर देशमाथि जो खालको अहिले अतिक्रमणकारी एउटा क्रियाकलाप गतिविधिहरू बढेको हामी देख्छौँ, त्यसलाई सहनु हुँदैन। हरेक युनिभर्सिटी र कलेजहरूमा, कारखानाहरूमा, गल्ली गल्लीमा, नौजवानहरूको बिचमा, समाजमा, गाउँमा, घरमा, सहरमा, सबैतिरबाट एउटा राष्ट्रिय स्वाधीनताको जागरण फेरि पनि हामीले उठाउनुपर्छ। हाम्रो निष्कर्ष त्यो छ। त्यो सँगसँगै हामीले सांस्कृतिक मोर्चाहरूबाट राष्ट्रिय स्वाधीनताको पक्षमा आवाज बुलन्द गर्दै, लड्दै भिड्दै हामी कतै पनि नअल्मलिएर अगाडि बढ्ने हाम्रो एउटा चाहना र इच्छा शक्ति छ। फर्किनुहोस्, त्यो सम्भव छैन। प्रचण्डजीलाई पनि हामीले भनेका थियौँ, उहाँले एकताको कुरा गरिराख्नुहुन्छ, तपाईँ पुरानो ठाउँबाट फर्किनुहोस् न। माओवादी केन्द्रको साथीहरू साँच्चै नै छलफल हुन्छ, तपाईँहरू पुरानो ठाउँबाट फर्किनुहोस्। नेपाली जनतालाई पछाडितिर धकेल्ने होइन, नेपाली जनतालाई अलमल र भुमरीको चक्करमा फसाउने होइन, निकासतिर परिवर्तनतिर लैजाने गरी आउनुहोस्, हामी तयारै छौँ। किरणजी आउनुहोस्, हामी तयारै छौँ। तपाईँहरू पनि सुध्रिनुहोस्। तपाईँहरू सुध्रिनुहुन्न भने तपाईँको अन्त्यलाई कसैले भगवान्ले पनि बचाउन सक्दैन भने जस्तै कुरा हो। त्यसैले त्यसरी जानु हुँदैन। सडकमा हिँडिराखेका मान्छे कुनै चटकेले चटक देखा जस्तो कुराबाट त हुँदैन नि आन्दोलन। बोध गर्नुपर्छ, त्यसलाई गम्भीर ढङ्गले बोध गर्नुपर्छ, होइन? के सही हो र के गलत हो, जनताले गरेको अपेक्षा के हो भन्ने कुरा बोध गर्न नसक्ने नेताले, असाध्यै तपाईँको उत्तेजनात्मक ढङ्गले गैर जिम्मेवार तरिकाले प्रस्तुत हुने नेताले कसरी सल्झाउने हो देशलाई, कसरी निकास दिने हो? धैर्यता छैन, संयमता छैन, विवेक छैन, त्यहाँभित्र एउटा दृष्टिकोण छैन। मैले उहाँहरूको दस्तावेज हेरेँ, गुन्जागोल छ, त्यहाँ केही पनि छैन, खालि गाली गलोज र कुण्ठा मात्रै छ। अनि त्योबाट कसरी देशको नेतृत्व हुन्छ?